नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक म्याट रसले राजीनामा दिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फा महासचिव किरण राईका अनुसार रसले वाट्सएपबाट आफूले राजीनामा दिएको जानकारी गराएका हुन्। उनले 2 दिन अगाडि नै राजीनामा दिएका हुन्। उनको प्रशिक्षणमा नेपाली टोलीले 7 अन्तर्राष्ट्रिय खेल खेलेको थियो। त्यसमा एक मात्र जित हात पारेको थियो। 2 बराबरी र 4 खेलमा हार बेहोरेको थियो। उनको नेतृत्वमा नेपालले एसिया कप छनौटमा भियतनाम विरुद्ध हो ची मिनमा 2 खेल खेलेका थिए। भियतनाम विरुद्ध पछिल्लो खेलमा रस 2 पहेँलो कार्डको निलम्बनका कारण टच लाइनमा पनि थिएनन्। त्यसअगाडि नेपालले बंगलादेश विरुद्ध मैत्रीपूर्ण फुटबल खेलेको थियो र त्यो गोल रहित बराबरीमा टुङ्गिएको थियो। प्रशिक्षक रसले राजीनामा किन दिए त्यसबारे पूरा जानकारी आउन भने बाँकी नै रहेको छ। उनको नेतृत्वमा नेपालले अहिलेसम्म 7 खेल खेलेको छ। अस्ट्रेलियाली प्रशिक्षक रस 2081 फागुन 18 गते नेपाली फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। उनीसँग विभिन्न देशको टोली र क्लब गरी करिब 20 वर्ष फुटबल प्रशिक्षणको अनुभव रहेको छ। एन्फा र रसबीच 1 वर्षको सम्झौता भएको थियो। फागुन 18 गते एन्फाले पत्रकार सम्मेलन आयोजना गरेर प्रशिक्षक रससँग सम्झौता गरेको घोषणा गरेको थियो। 1 वर्षको सम्झौता भए पनि प्रशिक्षक रसले 8 महिनामा नै राजीनामा दिएका छन्। टिम सम्हालेपछिको पहिलो खेलमा नै नेपालले सिंगापुरलाई 1-0ले हराएको थियो। यो नै उनको लागि उत्कृष्ट नतिजा रह्यो। नेपालले हङकङ र बंगलादेशसँग गोलरहित बराबरी खेल्यो। नेपालले मलेसिया र लाओससँग 1-1 र भियतनामसँग 2 खेलमा हार बेहोर्यो। रसले केही समय अगाडि जुन देशमा घरेलु लिग हुँदैन त्यो देशमा फुटबलले नतिजा ल्याउन सक्दैन भनेर समेत भनेका थिए। यसअघि महिला टिमका प्रशिक्षक प्याट्रिकले पनि एक टुरपछि नै राजीनामा दिएका थिए। उनले राजीनामा र उनले एन्फालाई लगाएको आरोपले उग्र रूप लिएको थियो। यता एन्फा महासचिव किरण राईले भने म्याट रसबाट राजीनामा आएको छ, अब हामी चाँडै नै नयाँ प्रशिक्षक नियुक्तिका लागि प्रक्रिया अगाडि बढाउनेछौँ। टोलीको खराब प्रदर्शनपछि रसले नैतिकताको आधारमा पद छाड्ने निर्णय लिएको बताइएको छ। रसले भिन्सेन्जो अल्बर्टो एनएसको स्थान लिएका थिए। एनएसको सम्झौता गत वर्षको जेठमा सकिएको थियो। यसबीचमा नवीन नेउपानेले अफगानिस्तान र ताजिकिस्तानसँगको खेलमा अन्तरिम प्रशिक्षणको भूमिका निर्वाह गरेका थिए। यसैबीच एन्फाले शहीद स्मारक ए डिभिजन लिगको सम्बन्धमा छलफल गर्न भन्दै क्लबहरूलाई पत्रचार गरेको छ। यद्यपि यो छलफल एन्फामा नभई युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा हुने भएको छ। आज दिउँसो 1 बजेका लागि बोलाइएको उक्त छलफलमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको पनि उपस्थिति हुने एन्फाको पत्रमा उल्लेख छ। यता मन्त्रालयमा बैठक डाकिएपछि एन्फाका पूर्व अध्यक्ष तथा ए डिभिजन क्लब हिमालयन शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले वैधानिकतामा प्रश्न उठाएका छन्। एन्फाले गत असोज अन्तिम साता यो वर्ष गर्ने भनेको शहीद स्मारक A division league home and away प्रणालीमा नगर्ने घोषणा गरेको थियो। पुस 6 देखि गर्ने भएको लिगका लागि क्लबहरूले समय मागेपछि यो वर्ष होम एन्ड अवे लिग नहुने एन्फाको भनाइ थियो। साथै यो वर्ष शीर्ष डिभिजनको लिग गर्ने भनेर एन्फाले त्यति बेला घोषणा गरेको थियो भने छठपछि क्लबहरूसँग छलफल गर्ने बताएको थियो। एन्फाले ए डिभिजन लिग नगरेर राष्ट्रिय लिग गर्ने समेत संकेत दिएको थियो। एन्फाले त्यति बेला शीर्ष लिग भनेर स्पष्ट खुलाउन नसके पनि ए डिभिजन लिगको अघिल्लो संस्करण शीर्ष 6 क्लब र प्रदेश स्तरको प्रेसिडेन्ट लिग खेलेका 4 क्लब गरी 10 क्लब बीच राष्ट्रिय लिग गराउने संकेत गरेको थियो। त्यसअघि क्लबहरूसँगको एन्फाको बैठक पटक पटक स्थगित भएको थियो। पछिल्लो पटक 2079-80को लिग 2080को जेठ 23मा सकिएको थियो। चर्च बोयज युनाइटेड च्याम्पियन बनेको 2.5 वर्षपछि एन्फाको अर्को लिग गर्न लागे पनि अझै अन्यल कायमै छ। पछिल्लो लिग सकिएको 3 वर्षपछि अर्को लिग गर्न लागेको एन्फामाथि समयमै लिग गर्न नसकेको भन्दै चर्को आलोचना हुने गरेको छ।